सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ साथीहरू बेलुकाको 5 बजिसकेको छ, रात पर्नु पर्नु लागिसक्यो। अनि म चाहिँ यति राति यतिखेर किन भिडियो थालेको भए चाहिँ भोलि म भुवन पोखरी जाँदैछु, त्यहाँ मेरो भाकल छ। अनि उताबाट हाम्रो बाबा पनि आउनु हुँदैछ, मलाई त्रिशुल ल्याइदिएर। अनि म चाहिँ यो फुलहरू चढाउनुको लागि सयपत्री फुल मैले रोपेको छु नि त, हो त्यो फुल टिपेर उनेर अहिले नै सबै तयारी गर्नुपर्ने हुन्छ। भोलि म बिहान नै हिँड्छु होला। रिदम चाहिँ यहाँ रमाउँदैछ, फुल टिप्ने भनेको त्यही भएर। हो रहेछ। ल साथीहरू, म चाहिँ फुल टिप्नु जाँदैछु यहाँ यत्रो झग बोकेर। रिदम र म, रिदम त अगाडि अगाडि हो। सानो यता आउनु न। टिका लाउनु भोलि है नानी? हजुर। यो पल्लोमा हिँड। ल साथीहरू, हामी चाहिँ परतिरको टिपेर आउँदैछौँ। यहाँ पनि मैले लगाएको छु। हजुर हो, यहाँ टिप्नुपर्छ नि। खै यता देखाइदेऊ त, दुई सेवालु गरिदेऊ दुई हात। यता देखाइदेऊ ल फुल। ल साथीहरू, म चाहिँ यहाँ फुल लाँदैछु, फुल झरेरै भएन मेरो झक्री तमले फटाइदिएर के। ल साथीहरू, फुल निकालेर निक्लिँदैछु म चाहिँ। थमेल राख्नु होला। साथी अरे साथी फुल उन्दैछौँ हामी। जा त पर कुखुरा खेदेर आइज भाइ। ऊ जान भित्रमा, अनि ढोका थुनिराख अनि उन ल। हो। हजुर। फुल त दुईटा त गइहाल्यो त।
छोरा बिस्तारै सियो निकालिसको। रिदमले पनि उन्दै रहेछ हौ। किन निकालिरहेको छौ 10 चोटि रिदम चाहिँ? रिदमले फुल उनेको साथीहरू हो। ल। हो। ल साथीहरू, मैले चाहिँ यस्तो छोटो छोटो हुने, अब एक माला पुग्छ होला, दुई माला हुनुपर्ने हुन्छ। अनि खासै मिलेन पनि। एक माला बाबालाई, मलाई त्रिशुल लगाइदिनु भएको छ नि त, त्यही भएर। अनि एक माला चाहिँ यहाँदेखि धामी जानुहुने अरे, अनि धामीलाई, तर हामी चाहिँ धामी बिना जान्छौँ मलाई अगाडि बाबा, किनभने फर्किहाल्नुहुन्छ नि त, त्यही भएर। अनि आउँदा चाहिँ धामीहरूसँगै आउँछौँ कि, धामी उता खोटाङबाट पनि आउँदैछ अरे। अनि भरे घुइँचो हुन्छ नि त, अनि भाकल हुने मान्छे अगाडि नै गर्नुपर्छ अरे, अगाडि गरेमा चाहिँ पुरा हुन्छ अरे भनेको सुनेको हो होइन साथीहरू।
आयो। यो दामी आयो। यो
खै रिदमको पनि बाँधिदिउँ न त, खै कता कता हो गाँठा न गुठी। कसलाई लगाइदिने यो फुल?
मियो
कसलाई लगाइदिने?
आमा आमा दामी छिटो आयो।
ल साथीहरू, मैले दुई माला उने फुल, अब एक माला बाबालाई, मेरो जन्मदिने बाबा है, फेरि खोटाङबाट आउनुहुँदैछ त्रिशुल ल्याइदिएर, यहाँको बाबा ससुरा बाबा चाहिँ होइन।
मियो बनायो।
अनि एक माला धामी, यताबाट निक्लिने धामीले लगाइदिनु रे।
दामी टोची
रिदमले साथीहरू, रिदमले आफै उनेको माला है यो चाहिँ फेरि नि रिदम। ल साथीहरू, उनेको माला चाहिँ यहाँ झुन्डाइयो। तिम्रो टिका लाउने? ए तिमी पनि टिका पर्ने? किन?
आमा मियो बने।
हजुर
मियो बने।
तिम्रो पर्ने? ल धामीमा जान्छस्
आमा उयो दिनमा
नि, कस्तो धामीमा जान्छस् हो रिदम।
दामी छिटो आयो।
यो चाहिँ साथीहरू थुङ्दै लानुपर्छ हामीले माथि। यो चाहिँ अक्षतापातीसँग चढाउने। नुन झगडा नगर है, अनि ल्याउँछु त ल। यो चाहिँ साथीहरू चढाउने फुल अनि मेरो भेटी पैसा 1 रुपियाँ अनि 5 रुपियाँ अनि चामल। रिदम चाहिँ के भयो? यो यहाँ पो लाउनुपर्छ यहाँ, अनि यो यहाँ यसरी। ल साथीहरू, मैले चाहिँ यहाँ सबै तयारी गरेँ। यसलाई पनि अब त्यो फुल उनीहरूको झुन्डाकोमै झुन्डाइराख्छु म। रिदम चाहिँ अझै हिँड्ने रहेछ भनेर रुएर रुएर। ल साथीहरू, मैले चाहिँ यहाँ तयारी पारेँ। रिदम चाहिँ खोकिरहेको छ साथीहरू, बिमारी छ। अनि हाम्रो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ कति राम्रो जुन। रिदमलाई पनि मैले जुनसँग देखाइदिनु अरे, अनि मैले देखाइदिएको। वाउ वाउ साथीहरू, रात परेको मौसममा तपाईँहरूलाई अझ चाहिँ देखाउनु पाएँ, किनभने भिडियो छोटो पनि हुन्छ होला। अब टुङ्गाउने बेला भयो। आकाश त दामी। के गर्नुभएको? रिदम हो त्यहाँ चिप्लो है। हजुर त्यति भए हुन्छ। जाडोको मौसम।
नमस्ते हजुर,
सेवा गर्दैन बाबालाई।
जाने होला, म चाहिँ यहाँ बस्छु ल, बाई बाई।
साथीहरू हामी चाहिँ जाँदैछौँ भन न।
ए रुमाल
रुमाल होस् भरे छोरिन्छ होला हौ कि त्यहाँभित्र खाँदिदिनु। म त फेरि हिँड्नेपछि बाउलै जस्तै छ, हराउँदै हिँड्ने हो। अब रोजान चाहिँ घरमै बस्नुहुन्छ। अनि साथीहरू हामी चाहिँ हिजो बेलुकादेखि नै उपास बस्नुपर्ने हुन्छ। हिजो बेलुकै दाँतहरू माझेर मुख धोइराखेको। अब मुख त भरै बेलुका हो, आएर मुख धोएर हिँड्ने बानी छैन। धुनु चाहिँ पर्ने हो, तर एकदम चिसो छ, नधुने।
खोलातिर, खोलातिर माथि के यसो यसो हल्का गरेर भइगयो नि।
रिदमको चाहिँ धोइदिन्छु, मेरो चाहिँ धुँदिनँ भुटेर।
ल अरूको चाहिँ 2 दिने, आफ्नो चाहिँ होइन।
यताबाट हो एन्टीलाइट परिरहेको छु। अब उज्यालो हुँदै आउँदैछ नि त। सबैले सधैँ एउटै लुगा ओढ्छ त यो रित्ताले भन्छ होला, तर म चाहिँ लुगा चाहिँ किन किन्दिनँ होला साथीहरू। मलाई चाहिँ नयाँ लुगा किनेपछि नयाँ लुगा ओरेको ओरेको मन लाग्छ। अनि यो फाट्यो भने नयाँ लुगा किन, अनि फेरि त्यो ओरेको ओरेको फेरि अर्को किनेर त यिनीहरूको मस्तै हुँदैन के। एक एउटा छ नि त यस्तो लुगा, अनि म चाहिँ फाटेपछि मात्रै किन्ने हो। जाडो त उइ मेरो मास्क मैले किन राखेँ नि? भाइको ऊ चाहिँ मजा चाहिँ बोक्ने रिदमको।
8 बजी पनि पुग्दैन होला आमा छोरा। के गरेको जालो भयो?
दिँदैछ त।
ए रिदमको भारी ने।
अघि नै मैले भनेको।
ए हलुङ छ नि त। यहाँ चाहिँ साथीहरू हाम्रो चिप अनि अक्षता पातीहरू। म चाहिँ मास्क लगाएको, अनुहार फुर्साएर जाएको। ल बस्नु है, गएको, बाई बाई।
ल बाई छोरो, राम्रोसँग गएर आउनु।
बाई।
हस्।
ल साथीहरू हामी चाहिँ अब हिँड्यौँ, रिदम र म। उठेर बिहान ज्ञान थियौँ खाजा बनाउँदा हिजो बेलुका बनाउनु पऱ्यो भनेको भाइलाई पठाइदिएको त भाइ नै रातिको 10 बजीतिर आइपुगेर। ल साथीहरू हामी चाहिँ यहाँ नुङनुङडेमा आएर पिसाइरहेको छौँ। उँधो चाहिँ देखिएन जङ्गलभित्र खिच्नु, एकदम कालो आयो, त्यही भएर चौरी पनि त्यता झर्दैछ रहेछ, भर्खरै घाम निक्लिरहेको छ है। ल साथीहरू हामी चाहिँ माथि आइसकेको छौँ रिदम र म मात्रै। अनि रिदम चाहिँ हिँड्दैछ, म बोक्नु नसकेर लास्टै गलिरहेको छु। रिदम चाहिँ माथि हिँड्दैछ, मलाई छोडेर छोडेर बिस्तारै हिँड्दैछ। हिँड्नु चाहिँ घाम आएर। ल साथीहरू हामी चाहिँ भुवन पोखरीको मुनितिर खोला आइपुगेका छौँ। अब चाहिँ यहाँ हात खुट्टा नधुई जानु हुँदैन अरे र यहाँ सोखिन्छौँ अनि जान्छौँ। रिदमको मुख धुइदिएकै रुँदैछ, म चाहिँ धुइनँ। हामी चाहिँ आइपुग्यौँ है साथीहरू पोखरी। ए बाबा त आइपुग्नु भएको रहेछ र पूजा गर्नु हुँदैछ रहेछ पर। म चाहिँ कोही आएको छैन भने त हाम्रो बाबा त आएर नि पूजासुजा पो गरिसक्नु पऱ्यो। माउला पो भन्दैछ रहेछ यसले त।
माउलो त है नि त, यो त देउधामपट्टि नानी। यहाँ सबै अब बिमार हुन्छ, अनि बिमार हुँदाखेरि यहाँ आएर हुन्छ र पो त।
अँ अरे ल साथीहरू हामी चाहिँ आइपुग्यौँ। सबसेभन्दा अगाडि बाबा आउनुभयो रहेछ, त्यहाँदेखि म अनि अहिले चाहिँ अब म भाकलहरू थियो अब गर्छु, पूजाहरू गर्छु अनि चाहिँ पुरा हुन्छ होला। सबसेभन्दा अगाडि राम्रो गऱ्यौँ भए राम्रो हुन्छ अरे नि त है।
जे बोलेको थियो त्यो बोलेको आफूले नै अब यहाँको पाण्डा नभएको कारण आफूले नै यसो भाकल उठाएर राख्ने।
पन्डा चाहिँ छैन रहेछ नि,
यहाँको यो उसको पाण्डा छैन यहाँको।
जो आए पनि पूजा गरेर जाँदा हुने।
आफूले जे आफ्नो मनमा भाकल गरेको छ त्यो लो है मैले लिएँ गरेँ है भन्ने जाने। अब पाण्डा भए त पाण्डाले उ गर्ने फुकाल्ने, अब पुस्ने आएको भए त पुस्नेलाई सबै थाहा थियो।
ल साथीहरू बाबाले हाम्रो पापाले चाहिँ उसले दिनुभयो रहेछ त्रिशुल।
यहाँबाट घुमेर यहाँ पारिपट्टि बत्ती बालिदिन्छु।
अब मेरो भाकल थियो, अब म पूजाहरू गर्छु। अब के को भाकल त्यो चाहिँ भन्नुभयो होइन।
म त कहिले पनि नभएको त्रिशुल अहिले अब पहिले चाहिँ जति त्रिशुलले घाएको छ उसै नाउँमा लिएको त्रिशुल हो।
ए
कसरी गरेको छ ऊ धागो छ कि छैन?
एउटा त छैन, धागो त ल्याउन त, धागो पनि ल्याउनुपर्छ।
धागोमा त ऊ त डरै धागो पर्दैन, ऊ भएन भने सिन्दुर छ।
हजुर पनि ल्याइन, पातको पाती चाहिँ ल्याएको छु एक लाइन।
अब यो भइगयो त, यहाँ छ यो सिन्दुर, उसकै नाउँमा छुट्याइदिएको मैले, उसकै नाउँमा छुट्याइदिएको। त्यो सिन्दुर यहाँ टुपी टुपीमा लगा हो त्यसरी। अनि माझैमा राख्नु भने यतातिर पनि चाल्नुको यो यहाँ
यहाँ गाड्नु
एकै ठाउँमा होइन हो, एउटा त्यहाँ गाड, एउटा यतापट्टि गाड हो, यहाँनिर गाड हो, त्यहाँनिर हो, त्यसरी हो दुईवटा। त यहाँ माझमा बसेर अनि बत्ती बाल्नु। ऊ त्यहाँ त्यो फुलहरू सबै चढ ढोक। अब त्यो फुलहरूले त्यो फुल यहाँ तल्लो राख्छ, कस्तो कस्तो फुल दिएको छ। ऊ पाहाडतिर पनि भयो, उता यो सबै थान घुमाउँदाखेरि पनि चढाउनु, पूजा गरेर एकैचोटि
थुङ्गा पनि ल्याएको छु।
उँधोपट्टि राख, यहाँ टक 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 यतापट्टि हो, त्यहाँ ऊ पर पनि राख हो, त्यहाँ यो बिचमा पनि राखिदिएँ। यो सबैको है यो त्रिशुल, यहाँको यो देवीकै यहीँको पैसा मैले लगेको थिएँ पोहोर 100।
मेरो ऊ निकालेको म सक्छु अनि रिदमको।
अब अब खोइ त आशा बाँकी
ल यहाँ
यहाँनिर
न हेर्न एकछिन त न।
मेरो अलिक भिन्दै नि त हो, त्यसो गर्नु सबै सकेको छ। उधौँ त्यो बेला हो त्यसरी।
ए छोडी पो पठाउँदैछु,
ए हुन्छ
बल्छ होला नि यो त।
हुन्छ सबै यो अब यसरी यहाँ एकपालि यसरी हल्ला हो, त्यसो सबै देउती त्यो सबै हल्ला उता यता सबै उता पल्लो उ रुख माथितिर पनि यतातिर पनि यतातिर पनि। अब त्यहाँ दुईवटा मात्रै राख हो, त्यो त्रिशुलमा त्यो त्रिशुल यो हो, दुईवटा राख यहाँ। त्यो हल्लाउँदै अब यो अक्षता पाती चढा त्यहाँ, यो अक्षता पाती हो परमेश्वर तिमी सिद्धमा जलमा तिमी सिद्ध हो, त्यो तिमी सिद्ध तिमी जल जलमा हो। यो बालामा दिएनीको आपात विपद पर्दा अकाल मरण पर्दाखेरि उहाँको यो तिम्रो नाम निशाना गरी तिमीलाई भाकल गरिदिएको छ। आज तिम्रो भाकल तिमीले जोडी त्रिशुल गरी जोडी बत्ती गरी
नमस्ते गर रिदम। हो, अनि तिम्रो पालो ल।
तिमीले तिम्रो अक्षता पाती भेटी गरी त्यो नाम निशाना गरिदिएको छ। तिम्रो थान थमानामा आए तिम्रो थान थमाना टेकी तिमीलाई अक्षता पाती फुल फलेर त्रिशुल चढाइदिएको छ। उहाँको चित्त नाम पुरा गरिदिनु। आठौँ खर्को बाह्रौँ खर्को उल्का ग्रह राहु मङ्गल शनि सङ्कट ग्रहहरू पनि सबै टारिदिनु, डाइडोक पनि टारिदिनु, उनलाई हजार वर्षको आयु वृत्त दिनु, उनीलाई जे चिताउँछ त्यो चित्त नाम पुऱ्याइदिनु। हे परमेश्वर, हामी काँडाको अन्ध आँखाको अन्ध काँडाको बाहिर हामी मूर्ख हौँ परमेश्वर। तिम्रो यहाँ पाँचजना भएकोले गर्दाखेरि हामीले यसो मुख जुवानी हामीले यसो परमेश्वरी हामीले उहाँको तिम्रो नाम निशाना गरिदिएको छ। उहाँले शान्ति गरिदिनु, उहाँको गृहमा शान्ति गरिदिए, उहाँको गृहमा सबै पानी जस्तो पानीको शीतल त्यस्तो शीतल गराइदिए उहाँको गृहमा यो सबै यो गर्नु। अनि यो अक्षता पातीले गर्दै अनि यो यहाँ राखिदिनु। अनि तिन सबै राखिदियो यहाँ एकै ठाउँमा अरू छ नि त।
सबै
अनि यहाँ राखिदिएपछि अक्षताले तिन खेप उ गर्नु अनि तिन खेप ढोकिदिए। त्यसो है।
त्यो बालिदिनु न अहिले।
मैले नै राखेको छु, मैले नै राखेको छु अहिले।
हजुर यहाँ भेटी पनि लेख्छु त साँच्ची।
हो त्यो भेटी चढाइदिएँ, भेटी चढाएर ढोकिदिएँ। ठिकै पाइस त पहिलो राख्नुभन्दा पछि ढोक्ने बेला।
अब चाहिँ साथीहरू मेरो सक्यो। अब रिदमको पनि यहाँ बत्तीहरू बालिदिनु बाँकी छ। यसको भाउ आएर यहाँ उठाउ त, उठाउ। लु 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 भयो त्यति भए।
आमा यो उता हो फुन्न मैले फुन्न।
नगर्नु, फु गर्नुहुन्न। ल साथीहरू, अब चाहिँ म रिदमलाई यहाँ बत्ती बाल्नु लाउनु आँटेको नि। लु अलिक उता आऊ, अलिक उता ल आऊ। रिदम अब खतरा भन्नु त हौ। नमस्ते गर, उपर रुखलाई छुवाऊ।
यो
यसरी यसरी।
छुवाऊ। ल लु नमस्ते गर बसेर। ल ल यहाँ यहाँ राख। लु छोडिदियो, म गाड्नु नि। यहाँ राख। लु नि, हात तातो है, हात पोल्छ है। ल नमस्ते गर। यहाँ भुइँलाई ढोगिदेऊ बसेर। हो यो उठाउ त, यहाँ राख।
भयो।
यी अक्षता पाती नि, ल राख, यहाँ राखिदेऊ यहाँ।
हो।
नमस्ते गर बसेर नि। फेरि लु, फेरि राख राख।
हो।
लु नमस्ते गरिदेऊ नि। फेरि लु नमस्ते गरिदेऊ। यी पैसा राखिदेऊ यहाँ। तल टेक्छ भने हो। रिदमले हिजो उनेको फुल। लु नमस्ते गरिदेऊ। भुइँमा ढोगिदेऊ अब घोप्टेर। हो हस्, सक्यौ। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। घुम्नुपर्छ अरे, घुम्नु पऱ्यो, एकचोटि मात्रै घुम्नुपर्छ ल।
यताबाट जाँदैछ, यता यतैबाट जाने, यतैबाट।
ल हामी चाहिँ सक्यौँ साथीहरू अब घुम्ने। अबिर त म त लाइनँ त, नलाउनु।
अबिर नल किनभने यहाँ पानी छैन कि, यहाँको पानी नभएपछि अबिर नल।
ए ल हिँड रिदम, हिँड। बाजेको पछि पछि हिँड्न।
जाउँ ल यता है।
अक्षता पाती खाउँ है साथीहरू, हिँड्नुपर्छ। घुमिँदैछ साथीहरू, बाटो आयो। जाडोले साथीहरू मर्नु लाग्यो। ल हिँड। पानी
ठिक छ, यता पनि बाँकी भए पनि हिँड्दै आइहाल्यो साथी।
हो ढोकी। अब चाहिँ साथीहरू सक्नु सक्नु लागिसक्यौँ है पूजा। अब एक ठाउँमा बाँकी छ, दियोहरू बाल्ने धुप। ल हिँड्नु। बाजेलाई पछाउनु है। रिदमलाई त घरमा भनेर फेरि जाडो लाग्छ र आजभोलि त होटल पनि राख्दैन। हो त्यहाँ बस्ने ल। ल फुपूसँग हामी पूजा गरेर आउँछौँ ल। के आउने भाइ आइज बिस्तारै।
उँभो बहिनी बस्छ, अलिक उँभो बहिनी बस्छ है। उहाँकोमा टुकटुक्ने तल पाँजा दिने, सबै हटाइदिनु, सबै हटाइदिने, तल पाँजा दिने, टुकटुक्ने, हटाइदिने, तल पाँजा दिने, सबै भूत प्रेत उहाँको आफ्नो खालको आफ्नो खालको लगाए,
ल साथीहरू, यहाँ बाउले चाहिँ दियो बाल्नु हुँदैछ। अनि मैले चाहिँ बालेर पुछि पनि सकेँ। बाउले त्यता एउटा यता फुलहरू
दाइ जोग छेद पिसाच पनि पर हटाइदिएर
तीहरू हामीले चाहिँ सक्यौँ। अब बाबाले चाहिँ सक्नुभएको छैन। अब कतिखेर धामीहरू आइपुग्छ गाउँको कि आउँदैन कि, आउने चाहिँ भनेको सुन्दै थिएँ। मलाई त्यति थाहा छैन। उता खोटाङबाट पनि आउने चाहिँ भन्दै थिइन्। त्यता नजा, त्यता नजा, सिममा पसिन्छ, त्यता त सिममा डुबिन्छ त, ठुलो छ साथीहरू। अब रिदमले उसको बाजेले फुल लगाइदिन्छ अनि खाजा खान्छौँ अनि बस्दै गर्छौँ। अनि धामी आयो भए आयो, नत्र भए हामी चाहिँ अब फर्किन्छौँ साथीहरू। यहाँ अब कति बजिसक्यो म हेर्छु।
ल लगाइदियो।
लु लगाइदेऊ, लु नमस्ते गरिदेऊ।
भाग्यमानी मेरो नाति, म मेरो नातिलाई के आशीर्वाद दिनु त? लु भाग्यमानी मेरो लामो आयु होस् मेरो नातिको। यहाँको देवी देवताले
बिस्कुट पनि लिएको छु।
भाइहरू मभन्दा अगाडि हिँडेको, मैले पूजा गर्दा गर्दै
कहाँ आइपुग्दैछन् त?
उता पिरोपट्टि बसेको छ, रोडै रोड आएको,
आमामा रोटै रोट त के खानु घुमेको, बेलुका पनि आइपुग्दैन।
रोडबाट यता आउँछ।
हाम्रो चाहिँ साथीहरू खाजा
म पनि लेखिरहेको न त्यति यहाँबाट देख्छ।
दिदामलाई नल्याउनु पर्यो भनेको पछालो
आउनु पर्छ नि।
हिँड्नै फेरि मान्दैन र। ल साथीहरू हामीले चाहिँ खाजा खाइसक्यौँ। मलाई चाहिँ जाडो लागेर म चाहिँ ठुक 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 हाम्दैछु। अनि बाबा चाहिँ पानी भर्नु जानुभएको छ। पोखरीको पानी हामी पनि लानुपर्ने थियो, के पनि बदलहरू पनि लिएनौँ रहेछौँ, हतारमा हिँडेको। अनि बाबा चाहिँ पुग्नुहुन्छ होला छिट्टै। अहिले त हामी त यहाँ कति 7-8 बजी आइपुगेको थियौँ, अहिले ठ्याक्कै 9:04 भयो। आधी घन्टा भयो रहेछ खाजा खाएको। 8 बजेर 4 मिनटमा हामीले 50 मिनट ए 8 बजेर कति मिनट गएको थियौँ, 10 कि 11 मिनटमा पूजा सकेको थियौँ। बिहान उपास बसेको हिजोदेखि बेलुकादेखि खासै भोक चाहिँ लागेको छैन, देउतामा आएकोले हो कि। अनि साथीहरू यति कुरा चाहिँ याद गर्नु होला हो होइन, अब कहाँसम्मको सत्य होइन। यति भाकल छ भने चाहिँ सबसेभन्दा अगाडि गएर फुकायौँ भए चाहिँ त्यो भाकल चाहिँ पुरा हुन्छ अरे। अनि हामी चाहिँ जुत्तासँगै पूजा गऱ्यौँ, फेरि जुत्तासँगै पूजा गर्नुभयो त भन्नुहुन्छ होला होइन कमेन्टमा। अनि अब यस्तो ठाउँमा त चिसो त हिँड्नै सकिँदैन साथीहरू, यस्तो काङ्साको ठाउँमा त एकदम धेरै चिसो। अनि टुसाहरू अहिले झरेको हुन्छ, त्यही भएर जुत्तासँगै। अनि भरै अब धामीहरू आयो भए म देखाउँछु, अब धामी आएन भए चाहिँ म चाहिँ 11 बजीसम्म पर्खेर झर्छु घर, त्यति बेला म तपाईँहरूलाई देखाउँछु। जुत्ताहरूसँगै सबैले नै पूजा गर्छ। ल साथीहरू बाबा चाहिँ जानुभयो, त्यताबाट पो जानुहुने? ए लु बाबा चाहिँ फर्किनु भयो साथीहरू। ल साथीहरू यताबाट पनि हाम्रो गाउँको धामी होला आइपुग्नु हुँदैछ। उँभो पनि ढोल बजे जस्तो सुन्छु कि यताको आवाज उँभो सुनिएको कि, तर उता खोटाङबाट पनि धामी चाहिँ आउँदैछ। हाम्रो काकीको उसको नानाको छोरा आउनु हुँदैछ अरे, कि सँगै हुने हो कि धामी कि यताको यता ढ्याङ्ग्रो कराएकोले उँभो थर्केको पत्तै भएन साथीहरू। ऊ आइपुग्यो धामीहरू त।
धुप निकाल।
ला हो
कस्तो भाइ यहाँ
है।
आइपुग्नु भयो भाउजू।
साथीहरू मैले चाहिँ अघि नै पूजा सकिसकेँ। अब सबैले
यसपालि चाहिँ जसरी भए पनि एउटा छोरी दिनै भनेको थिएँ, दिन्छ कि।
लुजन छोडेर रिदमलाई चाहिँ के भयो?
मामालाई पनि माग्नु पर्ने छ।
के भयो? माउला जाने?
म पनि अस्ति गलफुलो नै होला। गलफुलो त होइन, गलफुलै त या हुन्छ, महँगा परिआएको।
रुँदैन न, अनि पिट्टा खम खुम खान्छ खानु पनि। अनि आज चाहिँ मेरो रिस उठेको छ क्या मेरो बाजेकाले।
पठाइदिन नि माउलामा।
सानो आउँछ। ए आइपुग्नु भएको दाजुहरू?
हजुर,
ए
हामी त अलिक ढिलो भएको, कतिखेर आइपुग्नु भएको?
होइन।
हो, को को आउनुभयो?
मामु र म आएको भन न मामालाई।
मामुसँग आएको हो?
ल साथीहरू सुन्दै बेला दाजुहरू चाहिँ यहाँ आइपुग्नु भयो
कति ज्ञानी हो मेरो भाइ त।
माथिबाट। सानसानो ल छोरा साथीहरू दाजुहरू आयो।
दामी आयो।
आउँ।
दामी आयो।
यहाँ चाहिँ साथीहरू कटहरको लाटो आइपुग्नु भएको छ। अब हामीहरू भर्खर आइपुग्नु।
ल
उता जाने हो नि अन्त।
गर है रिदम, रिदम
खाजाहरू निकाल्दैछन्। खाजा
अगाडिबाट गर, बाजेको अगाडिबाट जानु न, बाजेको अगाडिबाट।
यो चाहिँ कसलाई हो? हेर्छ क्या रिदमले।
लु लगाइदेऊ। के रहेछ बाजेको हुनु नि, यो दिएर ढोक्नु ल।
देवालाई दिनुभयो बाबुले।
लु ढोक, नमस्ते गरिदिनु।
कति राम्रो
छक्कै परिहाल्यो, के के लगाएको लगाएको आज बाजे नै चिन्दै छैन होला।
पनि शिरभाउनी साय चोकमा गर्दै हुनुहुन्छ माविले।
अब के गर्नु त, म त अगाडि आइहालेँ।
ल
मैले छोडिराखेँ, मन दुखाउनु भयो होला नि। ल सबैजनालाई नमस्ते।
नमस्ते। नमस्ते।
ल यहाँ खाजा कार्यक्रम हुँदैछ
होइन एउटा चाहिँ निकाल्नु।
सबै। ए बाउलाई जस्तै म त खुट्टा त यता पो। सबैजनाको यहाँ खाजा खाइँदैछ। दुईवटा भाइ चाहिँ किन लुकेको? आमामा मेरो हेमसाम भाइहरू आइरहेछ है साथीहरू, मन परेमा लाइक गरिदिनु होला है साथीहरू। यहाँ भाइहरू सिङ्गलै हो होइन?
पक्का दिदी।
बा छ छँदा छ है भन्नु, नत्र भए यहाँ कमेन्ट गर्नुहुन्छ हाम्रो सोल्टिनीहरूले।
छैन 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 छैन।
सोल्टिनीहरूले यत्रो राम्रो भाइ यहाँ लुकेर बस्ने हो त। ए मिन कुमारी पनि फेरि त्यहाँ आइपुग्दो रहेछ। अघि त म त कोही पनि हुँदैन होला भने हाम्रो बाबा फर्किनु भयो, अनि त म त एक्लै बसिराखेको, उँधोबाट पनि हाम्रो गाउँबाट पनि आइपुग्नु भयो। अनि हाम्रो भूमि काका पनि लु सबै।
दिउ बाजे दिउ। आमा दामी चाहिँ।
ए ल साथीहरू, अझै त पाती रहेछ, म चाहिँ यहीँ चराइ पठाउनु पऱ्यो हौ। सबै मैले चाहिँ यहीँ चढाइदिएँ, फर्काउनु हुँदैन। खोटाङकोहरू पनि फर्किन्, पिउने पानी।
आज हातमा चाहिँ भयो। अझ लगौँ ल, टन्नै खान्छ होला। खोजिदिनु त।
ल
नानी हो त्यसो तिमीहरू त्यसो
यसको फाल्टै ल्याइदिएको थियौँ।
यस्तो भने अगाइहाल्छु म त।
चलिरहेको छ।
ए म पानी पो दिनु हुँदैछ रहेछ भनेर पानी थाप्छु त। लु ल काका के माग्नुभयो? भाइ तला र देवर बाबु। खाजा खाइसकेर साथीहरू विश्राम। अहिले चाहिँ सबैजना बसेको छ। कोही हिँड्नु। ल साथीहरू अब चाहिँ हिँड्ने हो, तयारी हुँदैछ। ल साथीहरू हामी चाहिँ अब चाहिँ धामीले ढोल नाच्न थाल्यो। अब चाहिँ हामी जान्छौँ होला होइन। मिन कुमारहरू चाहिँ उतै फर्क्यो हो, उता फर्किने होला कि उतै जानु। अब यति दिन पेमिनी खोइ मटिकाको मकै यहाँ खोइ होला रे त्यहाँ पेम त यहाँ हुनुहुन्छ। हजुर। ल साथीहरू अब चाहिँ हामी घरतिर लाग्छौँ। हामी चाहिँ यहाँ उभिएर खिच्दैछौँ। अब चाहिँ सबैजना तात्तिएन है अहिले, बस्दा बस्दा अल्छी लाग्दो। हाम्रो माइजूहरू चाहिँ फर्किनु हुँदैछ। ल हुन्छ माइजू, हुन्छ। कतिखेर पुग्नुहुन्छ? टाढो बाटो हुन्छ, पछि भेटौँ है माइजू। अब चाहिँ साथीहरू हामी चाहिँ बाटो लाग्यौँ। नलाउने र यहीँ छ। नानी कतिखेर पुगिन्छ माला? मुमा भन्छ।
हामी बस्छ घर जटिल होइन।
कुदिम नि रिता। हामी चाहिँ यहाँ सिक्रे आइपुगेको छौँ साथीहरू। ल साथीहरू पाङपाङ सिरान आइपुग्यो अब चाहिँ। ल साथीहरू हामी चाहिँ जङ्गल मेनकोमा आइपुग्यौँ। अब चाहिँ यहाँदेखि छुट्छौँ, धामीहरू उता जान्छ, हामी चाहिँ धामीहरू उता जान्छ, हामी चाहिँ उता। आमामामा। ल साथीहरू हामी चाहिँ जङ्गल मेनकोमा आइपुगेको छौँ। अब हामी चाहिँ तेर्छ उता जान्छौँ, धामीहरू चाहिँ उँधो झर्नुहुन्छ। ल रिदम मजा आयो, अब जाउँ है पर बाबा भागमा। ल
विश्वास भयो अहिले त एकैचोटि झ्याप्पै रोकियो त हो। कहाँको एक्लो हाम्रोमा उ तल टेपमा अब
बाटोमा लु यिनीहरू।
बाटोमा यो
म करेला बाँच्छु एकजना बाटोमा यो सम्झिएर।
ऊ दाजु यता दाजु दाजु यता लु आउनु बाटो दिनु सबै।
भरे बाटोमा यो ओ सञ्जीव भाइ
बाटोमा रवि एकछिन
म करेला बाँच्छु।
तपाईँलाई अरे हौ यहाँ चेलीले
उता
उठ्दा त खुट्टा दुख्छ भने कण्ठ त्यहाँ बिसाउनु तल।
यहाँनिर बोटकोचीमा यहाँनिर छेम्बाई बोटकोची।
त्यो उभाउँदै नि गएको, अब शिर पनि उच्चाउँदै गएको, अब घर पुगेको।
घर पुग्दा त छिर्दैन,
अघिको भए त कहाँ छिर्छ।
अहिले चाहिँ हाम्रो खाजा खाने
अब चाहिँ म घर आउँदिनँ कि यहीँ हो। म घर आउँदिनँ, म झर्दिनँ यहाँ सकेको।
माइतीहरूलाई केही देवदानको बारेमा होइन, शुभ यात्रामा सफल गर्दै हामी आएको छौँ।
हामी इस्कुस खाँदैछौँ साथीहरू, जङ्गली मेन काकाको घरमा। नानाहरूले चाहिँ
किन ननिस्केको?
खुट्टा दुखेर बाजे अस्ति उता खुट्टा गएको
के खाने?
अब यहाँ सुरु गरियो, रोडमा पुग्दाखेरि ठिक त हुन्छ।
खाजा खानु हुँदैछ यहाँ चाहिँ। ल साथीहरू अरू चाहिँ अब उँधो जान्छन्, हामी चाहिँ उता लागियो। अरू चाहिँ यहीँ छोडिराखेको। मेरो चाहिँ ब्याट्री पनि खासै छैन, त्यही भएर हिँडेँ। अब त सकियो, सरासर हामी घरै जाने हो। अब खाजापिना खाएपछि चाहिँ हिँडिहाल्छ उँधो ओह्रालो हिँडिहाल्नुहुन्छ। अनि यहाँ रिदमको मैले चाहिँ गलफुले गलफुले भनिरहेको थिएँ, तर आज सबैले हेर्दा पिलो भन्दैछ, अन्धा पिलो अरे। खै के गर्नु के गर्नु साथीहरू, टेन्सन हो टेन्सन। नानी कामा भएपछि लास्ट टेन्सन, बच्चाको टेन्सनले नै मरिने रहेछ कि क्या हो नि रिदम? अँ हो, त्यहाँ छ नि टेन्सन। नानी नभइन्जेल मात्रै आनन्द हुन्छ रहेछ, नानी भएपछि नानी बिमार भयो टेन्सन के हो क्या। ल साथीहरू म अब एकैचोटि घर पुगेपछि मात्रै देखाउँछु ल भिडियो। जान्छ घरमा हेरेछ, पिलो हो त यो।
आँखा हुनुपर्ने आँखा छैन,
अलिक पाकेपछि आँखा हुन्छ अरे हौ। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अनि मैले चाहिँ हिजो बेलुकै मुख सुख धोएर उपास बसेर गएको, त्यही भएर फेरि यो रित्ताले त मुख नधोई पूजा गरेर त भन्नुहुन्छ होला। मैले हिजो बेलुकै धोएको, आज चाहिँ पानी पनि चिसो थियो। अनि हिजो बेलुकै खाना खाएर दाँतहरू खाना खाइनँ, अनि दिउँसो खाजा खाएपछि दाँतहरू माझेर नुहाइ धुवाइ गरेर उपास बसेको थिएँ। त्यस भएर चाहिँ मुखहरू नधुँदा पनि हुन्छ अरे भन्नु भएर मैले चाहिँ मुख नधोई पूजा गरेर आएँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।